बाहिर निस्क्यौँ।
करकमलबाट पूज्यपाद श्रद्धेय अनन्तश्री विभूषित पूज्य कालिदास बाबाज्यूलाई यो मायाको चिनो प्रदान गरिँदैछ। मुक्तिनाथ भगवानको पावन विग्रह सहित यो मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ श्रद्धेय महाराजश्रीले।
यसैमा शान्ति छ, यसैमा आनन्द छ, यसैमा साँचो प्रेम पनि छ। अनि साँचो प्रेम के हो? अर्जुनले सोध्नुभयो, साँचो प्रेम भनेको जसले यो दुनियाँमा कृष्ण भगवानलाई देख्छ, जसले कृष्ण भगवानभित्र सम्पूर्ण दुनियाँ।
हामी यतिखेर अब हवन कुण्डतर्फ अगाडि बढिरहेका छौँ।
सिधै यज्ञ मण्डप होइन, यसो दाहिने घेरा दाहिने यता सिधै कलशद्वारा घुमेर भगवान शालिग्राम सहस्र शालिग्राम
पछाडि नफर्किनुहोस् न।
एउटा पण्डालमा अगरबत्ती गरिरहेको छ। नेपालको पुरै संस्कृति झल्किने गरिकन मेची महाकालीबाट आएर हजुर बस्नुभयो। 500 जति भजन समूह महाराज। अब विजय मूर्तिलाई साथ दिएर अब यो पिँढो नेपालमा हिन्दू राष्ट्रको पिँढो र यो यज्ञद्वारा नै अगाडि बढाउने काम गर्नुपर्ने छ महाराजले। हजुरको अलिकति यसमा अलि बढी चाप चाहिएको छ है, यहाँबाट जाने अनि भिडियो।
अब धेरै बेर बाँकी छैन यज्ञको पूर्णाहुति हुनको लागि। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले
यो विश्व हिन्दू महासङ्घ जिल्लाको अध्यक्ष सहीमा सिकाउनु भयो।
पूर्णाहुतिको कार्यक्रम अब अगाडि बढाउन गइरहेका छौँ। त्यसको लागि हाम्रो महामण्डलेश्वर अनन्त विभूषित महाराज श्री कालिदास बाबाजीको जुन आगमनले रौनकता छाएको छ, सबैजना खुसी हुनुहुन्छ। स्वस्ति वाचन भइरहेको छ, स्वस्ति वाचनसहित उहाँलाई स्वागत भइरहेको छ।
त्यो द्वार खाली गरिदिनु होला है, यसो साइड दिनुहोस् त, पश्चिम द्वार खाली गरिदिनुहोस्।
अब भने सयौं नम्बरको हवन।
पञ्चपात।
गायत्री कोटि हवन महायज्ञको वैदिक सत्य सनातन धर्मको हिन्दू राष्ट्र नेपालको स्वामीजी महाराजको नारियल गायत्री ध्यानम पूर्व गायत्री ध्यानम मुक्त। यज्ञावतार भगवानको उपस्थान। ओम चत्वारि त्रिकोटि हवन विराट महायज्ञको पूर्णता पाएको अनुभव गरेका छौँ। यज्ञ पुरुष भगवान र माता गायत्रीको आशीर्वाद हामी सबैमा बर्सियोस् र यही यज्ञ मण्डपबाट महाराज श्री स्वयंबाटै यो यज्ञको पूर्णताको घोषणा गरिदिनु हुन समेत अनुरोध गर्दछु।
ब्रह्मा वरुणत्र रुद्र मरुतां स्तवन्तु देवै सबै वेदैः साङ्गपदाक्रमोर्पनिषदै गायन्ति सामगा। वानं भक्तितपद्गतेन मनसः पश्येन्द्रियं योगिनो तेषां न विदो सुरासुरगणा देवाय तस्मै नमः। परम श्रद्धेय सन्त शिरोमणि यज्ञ सम्राट यज्ञ चार्य यज्ञ सम्राट माननीय महामहिम विजय कृष्णजी महाराज, यहाँ आचार्यजी महाराज, 400 समस्त विप्रगण आए हुए सबै भक्तगण और सम्पूर्ण समिति और पत्रकार, मीडिया, जाति, जनजाति, आदिवासी समस्त नेपाल मात्र नहीं संसार विश्वका एक यज्ञ सम्राट महाराजजी विजय कृष्णमूर्ति महाराजको सानिध्यमा गण्डकी गायत्री कोटि हवन महायज्ञ आज सुसम्पूर्ण निर्विघ्नताको रूपमा यहाँ भइरहेको छ।
यो चाहिँ कुन चाहिँ त्योबाट आउँछ च्यानल?
यसमा
समस्त कलाकार, विद्वान, विद्वत साथसाथ भावुक, आचार्य, प्राचार्य, मठाधीश, पीठाधीश समस्त सम्पूर्णले आएर यहाँ यस महायज्ञमा भाग लिएर आज एक देवपुरुष, एक अवतार पुरुष विजय कृष्ण मूर्तिजी महाराजका सानिध्यमा पोहोर साल पशुपतिनाथ क्षेत्रमा भएको थियो। आज यो ऐतिहासिक महायज्ञ महिनाभर लगातार अखण्ड कोटि महायज्ञ सम्पूर्ण हुन गएको छ। त्यसले देश विदेश, म विगत दिनमा अमेरिकाको यात्रामा थिएँ, करिब करिब 26 दिन मैले त्यहाँको यात्रा गरेँ। अमेरिकाका 17-18 प्रदेश राज्यहरू सबै घुम्दा त्यहाँको कोटि हवनको बारेमा सबै त्यहाँ चर्चा परिचर्चा, त्यहाँका काला गोरा नेपाली भारतीय नागरिकहरू सबै हुनुहुन्थ्यो, उहाँहरूले खुब प्रचार गरिबक्सिनु भएको थियो। त्यो यज्ञमा म पुग्न नसक्ने अवस्था देखिरहेको छु। मलाई निमन्त्रणा थियो, तर त्यो निमन्त्रणा म जान नसक्ने भयो भन्दा त्यो निमन्त्रणा जानुपर्छ। विजय कृष्ण महाराजजीको यति कृपा भयो, अमेरिकाबाट म सिधा दिल्ली आएँ। दिल्ली मैले आश्रममा आफ्नो काम कार्य गरेर हिजो बम्बई गएँ, हिजो बिहानै दिल्ली उत्रेँ, बम्बई गएँ, राति 10 बजे वहाँ पुगेँ। 10 बजेदेखि 11 बजे मेरो कार्य समाप्त भयो। चार्टर प्लेन लिएर आउने कोसिस गर्दा यहाँबाट सरकार सबै सरकारको अनुमति चाहिने रहेछ, त्यो अनुमति नपाउनाले गर्दा आज बिहानको व्रत बम्बईबाट इन्डिगोको जहाज लिएर दिल्ली आइपुगेँ। दिल्लीमा जहाज अलिकति लेट गराएर यो कोटि हवन महायज्ञको प्रताप और विजय कृष्ण मूर्तिजी महाराजको असीम कृपा और 400 मित्रले 400 विद्वान ब्राह्मणद्वारा लगातार कोटि हवन असंख्य असंख्य हवन भएकोले गर्दा यो महायज्ञ भगवानको कृपाले गर्दा म यहाँ आउन सौभाग्यता प्राप्ति भयो। देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता बनिरहोस्। विजय कृष्ण मूर्तिजी महाराज एक अवतार पुरुष हुनुहुन्छ, जसलाई सूर्यलाई पनि ग्रहण लाग्छ, तर बादल लाग्दछ। त्यो बादल लागेपछि भगवान सूर्य उही हुनुहुन्छ। उहाँलाई कति विपत्तियाँ, कति कष्ट आयो, तर त्यो कष्ट भगवान नारायणको कृपा, यज्ञ भगवान गायत्री माता, भगवान पञ्चदेवताको कृपा, पञ्च परमेश्वरको कृपाले आज यो ऐतिहासिक महायज्ञ सुसम्पूर्ण भयो। उहाँको जीवनमा दिन दुई गुणा, रात चौगुना उन्नति, भगवत प्राप्ति होस्, सबैको उहाँलाई सानिध्य प्राप्ति होस् र उहाँलाई सबैको मनो इच्छाको हिसाबले उहाँ अगाडि बढेर एक देव पुरुषको रूपमा उहाँको तरक्की भएको देख्न पाऊँ भन्दै म गण्डकी कोटि गायत्री महायज्ञको तर्फबाट उहाँलाई नमन गर्दै, आचार्यको चरणमा दण्डवत प्रणाम गर्दै, सन्त महन्त आए हुए सबैलाई नमन गर्दै प्रणाम गर्दै, यहाँ आउनुभएका भद्र महिला, भद्र मातृशक्ति, युवा युवती, सम्पूर्ण यहाँ राजनीतिक दलका समस्त आउनुभएका सबैलाई नमन गर्दै प्रणाम गर्दै सबैले यो यज्ञलाई सुसम्पन्न बनाउनमा उहाँहरूले यत्रो सहयोग गर्नुभएकोमा उहाँहरूलाई सबैलाई, सबै राजनीतिक दलका नेतागणहरूलाई, आउनुभएका अतिथिगणलाई सबैलाई नमन गर्दै प्रणाम गर्दै आभार व्यक्त गर्दै कोटि हवनको चरणमा दण्डवत प्रणाम गर्दै विजय कृष्ण मूर्तिजीको चरणमा वन्दना गर्दै प्रार्थना गर्दै म आफ्नो वाणी यहीँ विश्राम लिन चाहन्छु। आज भएको देशमा सम्पूर्ण पूर्णाहुति भयो। सबैलाई सुख शान्ति समृद्धि बनिरहोस् र देशमा शान्ति र हिन्दू राष्ट्र छिटोभन्दा छिटो कायम होस्। यो संसारको जसलाई रूप of the world, संसारको सुन्दर नेपाललाई भनिन्छ, जहाँ शालिग्राम, काली गण्डकी, हालेश्वर महादेव, पाथिभरा माता, माता सीताको जन्मभूमि र यो अहिंसा परम
बुद्धको भूमि जन्मभूमि, त्रिपुटीको जन्मभूमि, भगवान शिवजीको राष्ट्र, पशुपतिनाथको राष्ट्रलाई शान्ति होस् भन्ने कामनाले विजय कृष्णमूर्ति साहबले आज यो सबैको सुख शान्ति समृद्धि ऐश्वर्यको कारण युवा युवतीले काम पाउन्, सुख शान्ति पाउन्, खाडीका मुलुकमा जाने मान्छेहरू बन्द हुन्, कोही नेपालमा आफ्नो रोजगार पाउन् भन्ने कामना गर्दै उहाँले एउटा शान्ति अब यो यज्ञ सुसम्पन्न भयो। आज पूर्णाहुति भयो। सबैलाई आभार र धन्यवाद ज्ञापन गर्दै यज्ञ नारायणको जयकार गर्दै म आफ्नो वाणीलाई विश्राम गर्छु। यज्ञ पुरुष भगवानको, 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 विजय कृष्णमूर्ति महाराजको, कृष्णमूर्ति महाराजको, कृष्णमूर्ति महाराजको, विप्र समाजको, विप्र समाजको, विप्र समाजको, विप्र समाजको, हिन्दू राष्ट्र नेपालको, पशुपतिनाथको, मुक्तिनाथको, श्री गण्डकी क्षेत्रको, गण्डकी कोटी हवन महायज्ञको, गण्डकी कोटी हवन गायत्री महायज्ञको, शालिग्राम क्षेत्रको, शालिग्राम क्षेत्रको, सनातन धर्मको, हर हर महादेव।
कल्पकर्ताज्यूबाट ब्राह्मण गुरुवर्गमा धन्यवाद ज्ञापनको लागि म अनुरोध गर्दछु।
जय श्री पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैका पूज्य गुरु महाराज अनन्त श्री विभूषित महामण्डलेश्वर पूज्यपाद कालिदास बाबा काली बाबाको सानिध्यमा उहाँको करकमलबाट उहाँको बाहुलीबाट आज पूर्णाहुति यो विशाल यज्ञको सम्पन्नता भएको छ, यज्ञले पूर्णता पाएको छ। यो यज्ञको परिकल्पना र सङ्कल्प गरेदेखि नै हामीले धेरै आरोह अवरोह भोग्यौँ र आज प्रभुको कृपाले यो आज साक्षात यज्ञ पुरुष भगवानको कृपाले यो यसले पूर्णता पाएको छ। र साथमा हाम्रा अत्यन्तै हामीलाई सदैव साथ सुझाव सल्लाह मार्गदर्शन गर्दै आउनुभएका आदरणीय पूज्य म गुरुदेव भन्छु सदैव पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर पूज्यपाद आदरणीय मिलन कुमार थापा डाक्टर साहब पनि आज बाबाको साथमा यहाँ पाल्नुभयो। हामीलाई धेरै साथ दिनुभयो। जोरदार तालीले सम्मान अभिनन्दन गरौँ बाबालाई, यसै गरी गुरुदेवलाई। र किशोर पौडेल सर पनि साथमा आउनुभएको छ। अस्ति मात्रै साँझ मात्रै अमेरिकाबाट बाबाको आगमन दिल्ली, हिजो बिहान मात्रै अमेरिकाबाट दिल्ली, फेरि दिल्लीबाट मुम्बई, मुम्बईबाट आज बिहान फेरि दिल्ली, दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट यहाँ। यति राम्रो बिहान त यहाँ मौसम खुल्ला नखुल्ला डर थियो, एकाएक यो चमत्कारिक कि बिहानसम्म बाबाको आगमन हुने निश्चितता थिएन, यो यहाँहरूलाई सबै थाहा छ। र यज्ञका हाम्रा निर्देशक आदरणीय शङ्कर गुरु र संयोजकज्यू, सहनिर्देशक, संयोजक, त्यसगरी महासचिव, सम्पूर्ण सहसंयोजक, उपसंयोजक, वरिष्ठ सदस्य सबैलाई धन्यवाद अर्पण गर्दै यज्ञका आचार्य लक्ष्मण गुरु सँगै अन्य हाम्रा बसन्त गुरु, सुरज गुरु, अन्य आचार्यगण सबैजनाप्रति र अन्य ब्रह्मा होता।